यहाँमा शिव शबरी धामका यहाँमा एक मुखी तीनवटा खस्यो। त्यो खसेको माला हामी देख्न पाउँदैन अनि मेरो शरीर भित्रै प्रवेश छ र यहाँमा दुई मुखी उद्रास फाट्यो। अब यहाँमा हामीले उद्रास पाँचमुखी उद्रास र हाम्रो यो जुन तुलसीको माला छ, यो तुलसीको मालामा अनि चाहिँ एकदम ताम छ, एकदम प्योर स्पेसल तामको माला तुलसीमा 108वटा हो। र यो चाहिँ विष्णुको माला हो, यस्तै खसेको थियो। 108वटा यो पनि हो, तर यसलाई बच्चालाई घलाएँ, यो भरि चाहिँ घलाएको छैन। र यस्तै यहाँ त टुटपली त छैन र यहाँमा यस्तै 70 साल यस्तै 16 गते खसेको, 2 महिना 16 गते खसेको यो माला हो। यो माला खस्दा बित्तिकै यहाँमा धेरै लीला भयो। यहाँमा जुन हाम्रो मानव यहाँमा मैले जति हाम्रो भक्तजन छन् त्यो भक्तजनलाई यो ठाउँमा दर्शन गर्न आउँदा बित्तिकै उहाँको भाग्य भविष्यमा जुन उहाँले सबै आफ्नो भगवतीतर्फ आफै नै माला देऊ भन्छन्, त्यही भएर मैले माला चाहिँ यही अझैसम्म किनेको माला घला छैन। धेरै छ, लगभग तपाईँको पुगेको त 1 करोडसम्म माला घालिसकेका छन्। अरू 2 लाखसम्म त अरू घालेका छैनन्। तैपनि मैले यहाँ भन्न मिल्दैन कि तपाईँहरूले राम्रो बनेर सपना महासाकारी बन। उहाँले यहाँका सत्यले शक्तिले अब यो मालाले, यही मालाले हाम्रो 7000 जुनीसम्मका अब पुर्खौलीको माला हो, जुन हाम्रो यहाँमा हाम्रो सत्य राजाको जुन हाम्रो यहाँ पुर्खाहरू थियो, उहाँ भगत थियो। वीरेन्द्र राजाके बाबा बाजे बजैहरू सब भक्ति थियो, इतिहास थियो ठुलो एकदम। उहाँको 7000 जुनीसम्म लगायत पृथ्वी शाह राजाको बाबुबाजे पनि भगत थियो। 7000 जुनीको कुरा गरिरहेको छु म। त्यसकारणले यही माला उतातिर भगवान म 2070 सालमा बेला पनि मैले एउटा आवाजबाट लिएर नि सत्य देश थियो, सत्य राजा थियो, सत्य कैलाश थियो, सत्य मानव थियो त म चाहिँ कैलाश थिएँ बोलेर यो ठाउँ एउटा आवाजबाट निकालेर र सम्पूर्ण हाम्रो विश्वका प्राणीहरूको बाजे बोईहरूको 7000 जुनीको कुरा गरिरहेको छु। अनि यहाँमा एउटा सत्य सत्यता छ, जुन हाम्रो यो शिव शबरी धामले किन झारफुक गर्न पाउँदैन, किन पोथी पत्र हेर्न पाउँदैन, अनि किन म चाहिँ केही पत्र हेर्न पाउँदैन, केही पुराना वस्त्र पहिर्न पाउँदैन। त्यसकारणले म यो सत्य ल्याउनको लागि र सत्य कली फालेर सत्य ल्याउनको लागि यो ठाउँ मैले यो भूमि पनि पल्टाएँ। तर यसमा रहस्य छ, सुन्नेछौँ, म सुनाउने छु। र यही उल्टा सङ्कट।